कस्तो लागिरहेछ भन नि त? हँ? जो बेहुलीको साथीहरू हुन्छ उनीहरूको हाल चाहिँ यही हुन्छ कि, मतलब क्यामेराम्यानले ल्यायो बिचरा भाइले हेर, अनि पोज मारो, मार्दा मारै ठिक छ यता। हाम्रो जन्तीबाट आउनुभएको छ हाम्रो सोल्टिनीज्यूहरू, के के भन्नुहुन्छ? यता अर्को एकजना सोल्टिनी हुनुहुन्छ, यता हुनुहुन्छ। रोकेको थिएँ कि बिचरा। हेलो नमस्ते, स्वागत छ हजुर मेरो ब्लगमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ, म नि एकदमै सन्चै छु। र आजको पनि ब्लग फेरि चाहिँ मैले आज पनि फेरि बिहेको ब्लग लिएर जाँदैछु। र तपाईँहरू सोच्नुहुन्छ होला रिदम अहिले चाहिँ खालि बिहेको मात्रै ब्लग किन हाल्छ होला भनेर। यो अहिलेको बिहेको सिजनै हो र अन्यथा नलिनु होला। त्यही लागि फेरि बिहेको ब्लग हालेँ भने सबैले एकदमै मन पनि पराइदिनुहुन्छ र एकदमै रेस्पोन्स, राम्रो रेस्पोन्स पाउँछु। त्यही लागि मलाई हाल्न पनि फेरि मन लागिहाल्छ। त्यही लागि आजको ब्लग पनि मैले बिहेको ब्लग लिएर जाँदैछु। र त्यो बिहे चाहिँ छ धनियापुरमा बिहे छ। त्यही बिहे एकजना दिदीको बिहे छ। प्लस अर्को कुरा के भन्दाखेरि म पर्सनली युट्युब अलावा म फोटोसुट पनि गर्छु कहिलेकाहीँ, मेरो मतलब फोटोसुट मतलब फोटोहरू पनि उठाउने गर्छु। त्यही लागि त्यहाँनिर मलाई स्पेसली चाहिँ फोटोसोटो उठाउन भनेर भन्नुभएको थियो र फोटो एक दुईवटा उठाएको छु। हेर्नुहोस् फोटोहरू, यस्ता यस्ता फोटोहरू छन् होइन। सायद हजुरले फोटो देख्नुभयो होला, हुन त त्यति साह्रो पर्फेक्ट त छुइनँ, फेरि भी अहिलेको लागि जुन अब हामीहरूका लागि त फोटो डिएसएलआर उठाएर मतलब फोटो चाहिँ अब राम्रै उठाउने खालको भइसकेको छु। त्यस्तो पर्फेक्ट पनि म भन्दिनँ आफू आफूलाई। जस्ट मतलब भन्छ नि त, practice make a man perfect, practice make a man perfect जुन जस्ट भनिन्छ नि, मतलब प्र्याक्टिस मेरो जारी छ र लाइ लाएपछि म त्यो पनि एक दिन पर्फेक्ट हुन्छु। त्यही लागि म फोटो उठाउँछु। अगर कसैलाई पनि आफ्नो बिहे बा जे पनि छ, आफ्नो फोटो उठाउने विचार छ भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भरिसक्दो म हजुरलाई सस्तै नै म मिलाइदिन्छु। हुन चाहिँ त्यति साह्रो म रेट पनि भन्दिनँ, जस्ट म अहिले नर्मली मात्रै भइरहेको छु, किनकि मसँग त्यति साह्रो इन्स्ट्रुमेन्टहरू पनि छैन। फेरि पनि क्यामेरा छ, फोटोहरू चाहिँ म उठाउँछु, त्यति चाहिँ सत्य कुरा हो। र अगर कसैलाई पनि बिहे भयो अथवा जे पनि छ, फोटोहरू उठाउन छ भने चाहिँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र फेरि जाउँ र आज मैले ब्लग आफ्नो लोकल गाउँ जुन चाहिँ हेर्नुहोस्, हाम्रो प्यारो सा गाउँ, एकदमै हरियाली नेचर, सबै हरियाली हरियाली छ। हाम्रो यही हो लोकल गाउँ जुन चाहिँ म बस्ने इलाका अम्बिकापुर कटलखोटी जुन चाहिँ भनिन्छ, यो इलाकाबाट म सुरु गर्दैछु आज भिडियो। र एकदमै गाउँको नजाराहरू, स्पेसली हाम्रो विदेशमा बस्ने दाईहरूलाई चाहिँ एकदमै याद आउँछ नि त गाउँको, त्यही भएर एक दुईवटा क्लिपहरू गाउँको हाल्दा पनि उहाँहरू एकदमै खुसी हुन्छन् होइन। जो तपाईँहरू जो जो दाईहरू विदेशबाट हेर्नुहुँदैछ होइन, हेरेर कमेन्ट पनि गर्नुहोस्। गाउँको नजारा आज हजुरहरूको लागि भाइले मैले हल्का देखाइदिएको छु, लु हेर्नुहोस् यो गाउँको नजारा छ। र आज जो बिहेको ब्लग छ एकदमै आनन्द आउँछ। अहिले मैले भाइलाई दिएर पठाएको थिएँ बाइक चाहिँ, त्यो भाइले मलाई लिन आउँदैछ, त्यस पछाडि म गएर बिहेमा गएर भेट गर्छु। ल जाउँ, एकदम आनन्द आउँछ। अहिलेको ब्लग एकदम धासुवाला हुन्छ, हेर्दै जानुहोस्, एकदम आनन्द आउँछ। अब बाटाको भ्यू लिँदै बिहेमा गएर भेटौँ ल जाउँ। र अहिले चाहिँ फिलहाल म बिहे घरमा पनि आइपुगेको छु र उतापट्टि हेर्नुहोस् अगाडि जन्ती टिमहरू आइरहेका छन्, यता हाम्रो दिदीहरू छन्। र आजको ब्लग एकदमै इन्ट्रेस्टिङ रमाइलो हुन्छ। र आजको बिहे चाहिँ छ शर्मिला दिदीको र यता रुद्र दाईको। म रुद्र त बेहुला त त्यति साह्रो मजाले चिन्दिनँ पनि, प्लस जन्ती टिमहरू अगाडिबाट आइरहेका छन्। अहिले चाहिँ जन्ती टिमहरू आइपुगेका छन् र यहाँको धुम एकदमै आनन्द लागिरहेको छ। हाम्रो गोर्खाली स्टाइलमा आएका छन् र हेर्नुहोस्।
चाहिँ छु अहिले हल्का बेहुलीको रुममा। यता दिदी यता आउनुहुन्छ। कस्तो लागिरहेको छ त लु आज तपाईँको लाइफको के दिन भन्छ यसलाई? Special day. रुनु त हुनु होला नि त, रुनुहुन्छ? कस्तो लागिरहेछ भन्नु नि त? हँ? आजको बेहुली दिदी चाहिँ वहीँ हो भरे। हल्कामा आज हाम्रो गोर्खालीको ट्रेडिसनल देखाउँछु देखाउन चाहिँ। यता बोसहरू दिदीहरू हुनुहुन्छ, यता दिदी हुनुहुन्छ। उता चाहिँ बेहुला बेहुली अब के भन्छ गोडा धोइरहेको छन् होइन। यता नाचगान एकदम रमाइलो भइरहेको छ, आनन्द आइरहेको छ। र यता हाम्रो क्यामेराम्यान, क्यामेरा हाम्रो भाइले गरिरहेको छ र फोटोहरू राम्रो राम्रो उठाइदिइरहेका छौँ र एकदमै रमाइलो पल, एकदम मतलब बबाल भइरहेको छ होइन। यता जानुहोस् र यतापट्टि हेर्नुहोस् मान्छेको भिड। बिहे त हुन्छ त, तर स्पेसली जो बेहुलीको साथीहरू हुन्छ उनीहरूको हाल चाहिँ यही हुन्छ कि मतलब क्यामेराम्यानले ल्यायो बिचरा भाइले हेर अनि पोस्ट मारो, मार्दा मारै ठिक छ। यता बेहुली चाहिँ उहाँ रोइराखेको होला के हो, यता त पोस्ट दियो बिन्दास। हँ? र एकदमै रमाइलो भइरहेछ। उता गोडा धोइरहेछन्, म त्यसलाई सर्ट लिन पाएको छुइनँ। र डान्स सान्स एकदमै होइन पुरा के भन्छ भने त्यो ब्याङ्क पाटामा एकदमै रमाइलो लागिरहेछ। एकदमै हेर्दै जानुहोस्, आनन्द आउँछ। त अलिकति यहाँनिर यिनीहरूले जबरजस्ती गरेर हाम्रो भाइले लिएर आएको छ र फोटो मारिरहेछन् अब होइन। दिदी काकी हो कि दिदी के हो मेरो त? दिदी भाउजू दिदी नि भन्नु पऱ्यो नि त। यता हाम्रो दिदी। भित्र चाहिँ मतलब हल्का सिन्दुरपोतेहरू मतलब जति पनि प्रोसेस छ हाम्रो गोर्खालीको त भइसकेको छ। र दाइ हुनु चाहिँ एक दुई कुरा यसो हल्का राखिदिनु होला च्यानलमा होइन।
आज चाहिँ हाम्रो धनियाँ होइन, घर धनियाँमा बिहा थियो बहिनीको, सबैजना आयौँ, साथीभाइ भेट भयो, रमाइलो पनि भयो, खुसी लाग्यो।
रमाइलो भयो।
आज बिहेको भनेर अब बिदाबारी हुन लागेको छ, सबैजना छौँ, खुसी नै भइरहेछ, रमाइलो पल भइरहेछ।
म के भन्छु भने अब दिदीहरूको धेरै भइ खायो, अब दाईहरूको पनि बिहे छिटै खाना पाएको भनेर आशा गर्छु म चाहिँ होइन। अरू दाई ठिकै छ नि? लु त तपाईँ पनि एक दुई कुरा हल्का राखिदिनु रिदम ब्लगमा। अनुरोध छ।
2026मा चाहिँ अब 2024 भएको होइन, 2026 चाहिँ स्योर हो, पक्का हो भन्ने म आशा गर्दै र तिमीलाई म एउटा सानो निमन्त्रण गर्छु। 2026सम्म चाहिँ स्योर हो।
ए 2026 अरे बहुत टाइममा छ त्यसो भाइ। लु तपाईँ पनि
यो रिदम ब्लग जुन तपाईँहरू सबै हेरिराख्नु भएको छ होला होइन, सबैले गरिदिनु होला।
लाइक सब्सक्राइब धेरै गरिदिनु होला,
हाम्रो भाइ हो।
ल हुन्छ, धेरै धन्यवाद।
धेरै हुन्छ है।
सपोर्ट गरिदिनु सबैले।
ल, आज हामीले यो धनियापुरको पनि बिहे एकदमै रमक झमक रमाइलो लाग्यो। जुन चाहिँ हाम्रो के भन्छ यो ब्याङ्कपाटामा यस्तो धुनमा डान्स भइरहेछ होइन, भित्र पनि बबाल लागिरहेछ र यता पनि टोलीहरू हुनुहुन्छ सबै ग्रुप ग्रुप। अनि यसो आएर सोल्टिनीसँग हाई हेलो त गरौँ होइन?
गऱ्यो नि है सोल्टिनी त, किनभने हाई हेलो गऱ्यो त नाच्नलाई भन्यो तान्यो, तर भएन, अब नाचिनु आजको दिन चाहिँ भएको छ।
रमाइलो भइरहेको छ, धेरै रमाइलो भयो।
ल ठिक छ, बढिया रमाइलो छ, घुमिरहेको छ, हेर्दै जानुहोस्, एकदमै आनन्द आउँछ होइन। ल हाम्रो जन्तीबाट आउनुभएको छ हाम्रो सोल्टिनीज्यूहरू, के के भन्नुहुन्छ? यता अर्को एकजना सोल्टिनी हुनुहुन्छ, यता हुनुहुन्छ। त भन्नुहोस् न कस्तो लाग्यो? एकजना हुनुहुन्थ्यो उसको साथी, अस्ति एउटा बिहेमा चाहिँ खुब बोल्नुभएको थियो, उहाँ त निकै कम्ती बोल्नुहुन्छ, फेरि पनि एक दुई कुरा भन्नुहोस्। हाम्रो सदिया धनियापुरमा आएर कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्दैछ।
अरू?
जग्गाहरू। लेकिन दोकान चाहिँ बहुत दूर भयो कि।
दोकान त गाउँठाउँमा हो, दोकान त हल्का दूर नै हुन्छ, केही दिक्कत छैन होइन।
अरू सबै ठिकै छ।
फेरि भन्नु, डान्स सान्स कस्तो गर्नु, रमाइलो गर्नुभयो?
मजा।
हँ? गरिसक्नु भएको
गरिसकेँ, अब त थाकेँ, अब चाहिँ नगर्ने।
अब मैले त नाचेकै छैन, बल्ल मेरो पाला आउँदैछ। उहाँहरू त एकदमै नाचिराख्नुहुन्छ, किन म भिडियो सिडियो पनि गर्नुपर्छ, त्यसको लागि एक व्यस्तता भइरहेको थियो होइन। जे होस्, भेटेर राम्रो लाग्यो। उहाँसँग मेरो पहिल्यैबाट चिनजान थियो, जुन हावाकाटीमा मैले ब्लग बनाएको थिएँ त्यहीँबाट चिनजान थियो, मजाले नै चिनजान थियो। र टोलीहरू हेर्नुहोस्, सबैजना हुनुहुन्छ यता, जन्ती पक्ष वा गाउँका पनि हुनुहुन्छ। ल हुन्छ, अनि यता टोलीहरू हुनुहुन्छ सबैजना, एकदमै रमाइलो लागिरहेछ मतलब। ए! खोइ रुवा हो एक दुईजना, मेरो त थाम्नेले पनि आँट्दैन त अनि।
हामी त बहुत खुसी छौँ।
बेस सिद्धिसकेको छ अहिले चाहिँ सबैजनाको अनुहारमा पुरा के भन्छ त्यो अँध्यारोपन। यता पनि एकदमै शून्य भइहाल्यो होइन। जब बेग्लो पछाडि एकदमै के भन्छ एकदमै दुःख मन, सबैलाई निराश पनि हुन्छ नि त, दुःख पनि लाग्छ। सुनसान बाटो साटो पनि सब सुनसान होइन। अब हामी पनि जाने एकछिन, हाम्रो पनि काम छ नि है, सबैजना सुनसान सुनसान एकदमै के भन्छ भने चेहरामा एकदमै दुःखद होइन। दिदी रुनु भयो क्या तपाईँ पनि? रुनुभयो?
रोइनँ म। किन रुनु? भोलि हाँसेर आइहाल्छ।
त्यस्तै हो हुन त, खुसी मास मजाले गरेर खायो भने भइहाल्छ नि त होइन। एहे आँसु झरेको ल। हेर रोका देखे बिचरा। त्यस्तै हो, दुःख मनाउ गर्नु हुँदैन होइन। जे होस् छोरी चेली भनेको नि त्यस्तो हो, जानुपर्छ अरू घरमा, किनकि हाम्रो घरमा पनि हो कि होइन त, हाम्रो घरमा पनि ल्याउँछौँ कसैलाई भने आफूले पनि दुःख मनाउ त्यति साह्रो गर्नु हुँदैन, किनकि यो दुःख मनाउ मलाई पनि लागेको थियो र कसैलाई ल्याउँदाखेरि पनि लाग्छ। त्यही लागि त्यस्तो हाम्रो यो गोर्खालीको चलनै हो होइन, मतलब सबैको चलन हो, गोर्खालीको मात्रै होइन, प्रायः भएको। यस्तै छ रमक झमक। अब त सुनसान भइहालेको छ एकदमै होइन। यता बहिनीहरू छन्, हाई गर्दै त एकचोटि। त्यस्तै हो, अब म पनि घर लाग्छु एकछिनमा। यिनीहरूलाई चाहिँ जति नै रोए भए पनि रोएको पनि पोस्ट उठाउनै पर्यो मतलब, रुँदै भए पनि फोटो चाहिँ उठाएकै छ मतलब। र अहिले चाहिँ म घर आइपुगेको छु र आजको ब्लग हेरेर हजुरलाई कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला। अहिलेको लागि tata bye, see next video, bye bye.